आगामी अप्रिल महिनाबाट सुरु हुने अन्डर 19 पुरुष विश्वकप क्रिकेट एसिया छनौट नेपालमा आयोजना हुने भएको छ। शनिबार नेपाल क्रिकेट सङ्घ क्यानले एक विज्ञप्ति जारी गर्दै उक्त कुराको जानकारी गराएको हो। क्यानका अनुसार प्रतियोगिता अप्रिल 12 देखि अप्रिल 21 सम्म राजधानी काठमाडौँमा हुने भएको छ। छनौट राष्ट्रमा आयोजक नेपालसँगै अफगानिस्तान, ओमन, हङकङ त्यसैगरी युएई रहेका छन्। प्रतियोगिताको छनौट खेलमा यी पाँच टोलीको मात्रै सहभागिता रहनेछ। त्यसैगरी प्रतियोगिता हुने मितिको टुङ्गो लागे पनि म्याच फिक्सिङ र भेन्यूको टुङ्गो अझै लागेको छैन। ओडिआई फर्मेटमा नै खेलाइने विश्वकप छनौटको खेल हुने हुँदा सबै खेलहरू काठमाडौँको टियु क्रिकेट मैदान किर्तिपुरमा खेलाइने सम्भावना रहेको छ। यो वर्ष अन्डर 19 क्रिकेट विश्वकप खेलेको नेपालले सुपर सिक्ससम्मको यात्रा तय गरेको थियो। समूह डीमा रहेर प्रतिस्पर्धा गरेको नेपाली जुनियर क्रिकेट टिमले अफगानिस्तानलाई पराजित गर्दा पाकिस्तान र न्युजिल्यान्डसँग हार बेहोर्नु परेको थियो। त्यसैगरी अन्डर 19 विश्वकप क्रिकेट एसिया छनौट अन्तर्गत पाँचवटा सहभागी राष्ट्र रहेका छन् भने जसबाट एक टोली मात्रै सन् 2026 को अन्डर 19 पुरुष विश्वकपमा सहभागी हुनेछ। पछिल्लो समयमा अन्डर 19 क्रिकेट विश्वकपका छनौट खेलहरूमा नेपालले एसोसिएट राष्ट्रहरूसँग बलियो प्रस्तुति देखाए तापनि अफगानिस्तानको उपस्थितिले छनौट खेलमा थप चुनौती थपिएको छ। त्यसैगरी अन्डर 19 विश्वकपको कुरा गर्दा नेपालले अहिलेसम्म सातवटा संस्करणमा आफ्नो सहभागिता जनाइसकेको छ, जसमा सबैभन्दा पहिला सन् 2016मा बङ्गलादेशमा भएको अन्डर 19 विश्वकपको क्वार्टर फाइनल खेलमा घरेलु टोली बङ्गलादेशसँगै पराजित भएको थियो। यो वर्ष पनि दक्षिण अफ्रिकामा भएको अन्डर 19 विश्वकप खेलमा नेपाली क्रिकेट टोलीले सुपर सिक्समा पुगेर देखाइदिए। यो पटक अन्डर 19 विश्वकप क्रिकेट खेलको छनौटमा फास्ट बलर आकाश चन्द्र, सुभाष भण्डारी जस्ता खेलाडीहरू रहेका छन्। यस्तै ट्यालेन्टेड खेलाडीहरूले गर्दा नेपालले विश्वकप छनौटको खेल पार गरी सन् 2026मा विश्वकप क्रिकेटको उपाधिका दावेदारका रूपमा प्रस्तुत हुनेछ भन्नेमा हामी सम्पूर्ण नेपालीहरू आशावादी छौँ। तसर्थ तपाईँहरू सम्पूर्ण क्रिकेट प्रेमीहरूले यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियोहरू हेर्नको लागि हामीसँगै जोडिनुहुनेछ भन्ने आशा लिएका छौँ।